अब यो देश बिचौलियाको चङ्गुलबाट, माफियाहरूको चङ्गुलबाट, घुसियाहरूको चङ्गुलबाट, यो घुसिया बिचौलियाहरूको साम्राज्यको चाहिँ ध्वस्त नगरुन्जेल, न्यायालयको शुद्धिकरण नगरुन्जेल, ब्युरोक्रेसीको शुद्धिकरण नगरुन्जेल, देशको विकास र सही निकास नपाउन्जेल रवि र बालेन भनेको एउटा सिक्काको दुई पाटा हुन्। यहाँ त एउटा सिंह होइन, यहाँ दुईवटा सिंह छ, दुईटा होइन, यहाँ तिनवटा सिंह छन्।
तेस्रो सिंह को हो?
अहिले संसद 182 त रासोपाको नै छन् होइन?
तिनजना सिंह को को हुन् भनिदिनुहोस् त्यसो भए। दुईजना त चिनिएका सिंह भयो, नचिनिएको सिंह को हो? डिपी अर्याल उहाँ त सभामुख भइसक्नुभयो।
त्यो सुन्नु, नचिनिएको सिंहको प्रवेश हुन चाहिँ अझै समय लाग्छ।
अब सरकारले के गर्नुपर्छ सर? अबको दिनमा सरकारले के गर्नुपर्छ?
अबको सरकारलाई पनि म एउटा कुरो बालेन शाहलाई पनि अहिले जे गरिरहेछन् ठिक छ भन्दिनँ म, बालेन शाहलाई पनि खबरदारी गर्नु पर्यो। प्रचण्डले भात पकाउने कसौडी पनि सिल्टेको, सिल्टेको थालमा खाने सर्वहारा वर्गको नेतृत्व गरेर आएका प्रचण्डको चाहिँ उन्नति प्रगति धेरै भयो।
त्यो अवस्था थियो। आज के को थालमा?
प्रचण्ड राजनीतिमा आएपछि प्रचण्ड र उहाँका परिवार नातागोताको उन्नति प्रगति भयो, छलाङ मारे,
सिल्टेको थालबाट आज काँसको थालमा मार्सीको चामल।
मार्सीको चामल खाने भए। उहाँ त के भन्दाखेरि एउटा चाहिँ धनाढ्य इलिट वर्गमा चाहिँ उहाँ चाहिँ दर्ज भइसक्नुभयो। उहाँले माओवादी, त्यही भएर माओवादी पार्टी पनि विघटन गर्नुभयो। अब प्रचण्ड भनेको चाहिँ माओवादीका नेता पनि होइनन्, सर्वहारा वर्गको नेता नै होइनन्। अब उहाँलाई त कसको नेता बनाइदिए हुन्छ भने छोटो समयमा अकुत आर्जन गरेर जीवन स्तर उकास्ने त्यो वर्ग, के भन्ने, नवधनाढ्य वर्ग भन्ने कि। हर्क साम्पाङले एउटा राजधर्म के पुरा गरिरहेछन् भने त कतै बालेन शाह पनि पुरानै काङ्ग्रेस एमाले माओवादी जस्तै प्रचण्ड ओली देउबा जस्तै नबिग्रिउन् भन्ने चिन्ता बालेन के अरे हर्क साम्पाङलाई पनि छ। बालेनमा अलि जुडिसियल नलेज चाहिँ रहन्छ भन्नुभयो। बालेन कहाँको थोडा जज बन्न गएको हो र जुडिसियल नलेज चाहियो? वरियताको नाउँमा हर्कको पनि सबैले परीक्षण गरिरहेछन् नि, उहाँको पनि माइन्डको स्तर, उहाँको वैचारिक स्तर, त्यसमाथि सुशीला कार्कीले यहाँ त राणा शासनको जस्तो क्या धारदारी प्रथा। अब देशलाई यत्तिकै छाड्ने हो भने नेपाल चाहिँ असफल राष्ट्र कोल्याप्स हुने हो। यो सङ्कटको बेलामा वैकल्पिक राजनीतिक शक्तिको रूपमा उदाएको पार्टीको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी, त्यो पार्टीको चाहिँ नेतृत्वकर्ता रवि लामिछाने र त्यसमा चाहिँ एउटा बोर्ड अफ the director भनौँ अथवा सिइओको रूपमा चाहिँ रवि जस्तो चाहिँ कार्य सम्पादन गर्ने कार्यक्षमता भएको, युवा जोस भएको, युवा रफ्तार भएको व्यक्तिले चाहिँ आज चाहिँ देश हाँकिरहेको अवस्थामा, यो अवस्थामा अब अहिलेको वैकल्पिक राजनीतिक पार्टीको रासोपाको भनौँ अथवा रविको भनौँ अथवा बालेनको प्रतिपक्ष को त भन्दाखेरि नयाँ पार्टी नै हो।
हर्क सम्पाङ।
अहिले नयाँ पार्टी वैकल्पिक राजनीतिक शक्तिको बालेनको अहिलेको वर्तमान सरकारको प्रतिपक्ष काङ्ग्रेस एमाले माओवादी हुनै सक्दैन।
तर प्रधानमन्त्रीको राजीनामा किन मागिरहेछन् त?
होइन, काङ्ग्रेस एमाले माओवादी अलरेडी डेट एक्सपायर्ड, तिनीहरूको नामै आउँदैन,
नयाँले नै बालेन्द्र शाहले राजीनामा दिनु पर्यो भनिरहेछन्।
कामै छैन। अब बाँकी रहेको चाहे चाहिँ हर्क साम्पाङ, हर्क साम्पाङ पनि एउटा अर्ग्यानिक फ्लेभरको, अर्ग्यानिक देशको अहित नगर्ने, जनताको अहित नगर्ने।
तर जनताले त मुख छाडा गति छाडा भनिरहेछन्। आज प्रधानमन्त्रीलाई बोलेको शब्द हेर, एउटा देशको नेता भएर युवाहरूले भरोसा गरेको, आशा गरेको माटो बोकेर आयो, त्यही भएर भोट दिएर पठाएको।
त्यही भएर त हर्क साम्पाङलाई नेपाली जनताले अहिले नै हर्क साम्पाङ चाहिँ सत्तामा जाने बेला भएको छैन, सरकार चलाउनलाई सक्षम भइसकेका छैनन्। हर्क साम्पाङको पार्टी चाहिँ भविष्यको लागि भनेर तपाईँ चाहिन्छ राष्ट्रिय पार्टीकै नै बनाइदिए नि त। पार्टी खोल्न साथ केही समयमा नै राष्ट्रिय पार्टी बन्नु पनि ठुलो उपलब्धि हो नि त। जनमत त छ नि त हर्क साम्पाङको, तर उहाँले सुध्रिनुपर्छ, सचिनुपर्छ, सिक्नुपर्छ र तपाईँ चाहिँ भविष्यको लागि रिजर्भेसन है भनेर जनताले राष्ट्रिय पार्टी बनाइदिएर सानो पार्टीको रूपमा राखिदिएको हो नि त, नत्र सत्तामै पुर्याइदिन्थे त। रवि बालेनको जस्तै 50-100 सिट दिए भए त हर्क साम्पाङ पनि त सत्ता पक्ष हुन्थ्यो नि त। अहिले उहाँ प्रतिपक्ष नै राखेको। अब ज्ञानेन्द्र शाहीहरू पनि युवा जोस जाँगर त छ, अलिक पुरानो विचार पुरानो पार्टी बोकेर हिँड्ने भनेर, तर उहाँले पनि करेक्सन गर्ने ठाउँ होला होइन। मलाई त लाग्छ भोलिका दिनमा चाहिँ रवि लामिछाने हर्कको साथमा चाहिँ भोलि चाहिँ कुलमान घिसिङदेखि हर्क साम्पाङ यी व्यक्तिहरू चाहिँ भोलि सहकार्य पनि गर्नु हुनसक्छ। तर के भने पुरानोको पार्टीहरूलाई प्रतिस्थापन गर्नलाई सत्ता पक्ष पनि वैकल्पिक राजनीतिक शक्ति र प्रतिपक्ष पनि। तपाईँलाई म आज एउटा खुलासा गरिदिन्छु, अलि हर्कको मात्रै बल पुगेन भनेर, हर्क साम्पाङले मात्रै अलिकति दम पुगेन, ढङ्ग पुगेन भनौँ न, महावीर पुनको भाषामा भन्दाखेरि अलि ढङ्ग पुगेन। अब प्रतिपक्ष पनि त अलिक दह्रो चाहियो नि त। त्यो भएर अब छिट्टै नै कुलमान घिसिङ र हर्क साम्पाङहरू चाहिँ सकभर त पार्टी नै एकीकरण गरेर, नभए नि एजेन्डालाई एकीकरण गर्ने र हर्क साम्पाङको पार्टीमा थुप्रै वैकल्पिक राजनीतिक शक्ति चाहिँ ध्रुवीकृत र एकीकृत हुँदैछ। यो न्युज चाहिँ, यो कुरा चाहिँ तपाईँको अबको एक महिनाभित्र यो चाहिँ काम सम्पन्न भइसक्छ। त्यसपछि हर्क साम्पाङलाई पनि त अलिकति टिम हुन्छ नि, जसरी रवि बालेनलाई साथ दिनको लागि त अहिले चाहिँ 182 जना त निर्वाचित सांसद नै छन्, हजारौँ नेता कार्यकर्ताहरू छन्। त्यसै गरी प्रतिपक्षलाई नै अलिक बलियो बनाउनु पर्यो क्या। हर्क साम्पाङलाई बलियो बनायो भने, वैकल्पिक प्रतिपक्ष पार्टीलाई बलियो बनायो भने पनि लोकतन्त्रको बलियो हुन्छ नि त। त्यसकारण अब हर्क साम्पाङले जे जति आफूले आफ्नो बाउबुताले भ्यायो त्यति त भने गरे, तर उहाँको चाहिँ त्यो एकल ढङ्गले एउटा व्यक्तिले कति गर्न सक्छ भन्नु न। हर्क साम्पाङलाई एउटा ठुलो बृहत एडभाइजरी टिम आवश्यक छ।
अब अर्को बाटोबाट हेर्ने हो भने पुराना राजनैतिक दलका शीर्षस्थ नेताहरू जसलाई टाउके भनिन्थ्यो, ती टाउके मध्येबाट आज पनि प्रचण्ड संसदमा छन् र तिनै प्रचण्डले आज गरिब र निमुखालाई, सर्वहारा वर्ग, भुइँ मान्छे, सुकुम्बासीलाई शास्ति दिएर यो सरकारले राजस्व उठाउन सक्छ, यो सरकार समृद्ध बन्न सक्छ भनेर आज सम्झिएका छन् ती सुकुम्बासी, जसलाई हिजोको दिनमा जनयुद्ध पछाडि जति बेला जनताले सरकारमा पुर्याए त्यस पछाडि प्रचण्ड स्वयंले उपेक्षा गरेका थिए, ती गरिबलाई बिर्सिएका थिए। आज तिनै गरिबको प्रचण्डलाई याद आएर धरधरी रुने अवस्था बन्यो।
तपाईँले प्रश्नलाई कसरी भने सुकुम्बासी बस्तीमा डोजर हाने, सुकुम्बासी बस्तीमा डोजरै हानेको छैन भने त्यो त हुकुमबासीले बसाएको बस्ती, हुकुमबासीले बनाएको टहरा, टहरा मात्रै होइन 3 तले 5 तले बिल्डिङ पनि रहेछ नि त। र सुकुम्बासीलाई भाडा लिएर राखेको थियो, हुकुमबासीहरूले टहरा निर्माण गरेर सुकुम्बासीहरूलाई डेरावाला बनाएको थिए। अब बालेनले के गर्यो, जो जो सुकुम्बासी छ तिनीहरूलाई रेस्क्यु गरेर उहाँहरूलाई पूर्जासहित बसोबासको व्यवस्था मिलाउने भनेर लगाएको छ। अहिले भागाभाग भएको त रुवाबासी रोइलो भएको त हुकुमबासीहरूको हो नि। ल भन्नु त कतिजना सुकुम्बासीको चाहिँ आफ्नै घर र आफ्नै टहरा, ती सुकुम्बासी जो जो भनिएका छन् अहिले चाहिँ होल्डिङ सेन्टरमा बसिरहेछन्, उनीहरू त भाडा तिरेर बस्दा रहेछन्। भाडा कसलाई तिर्दा रहेछन् त? हुकुमबासीलाई। सुकुम्बासी टोलमा त हेर्नुहोस् त्यहाँभित्र चाहिँ मेयर, कोही मेयर बनाइदिने होइन, अघोषित मेयर, अघोषित उपमेयर होइन, अघोषित ठेकेदार, त्यसरी पो चाहिँ यो त पुराना पार्टी दलका नेताहरूले चाहिँ आफ्नो भोट ब्याङ्कको लागि विभिन्न जिल्लाबाट मान्छे ल्याएर राख्ने, यहाँ चाहिँ भोटर लिस्टमा नाम लेख्न लगाउने, अनि जुलुसमा पनि तिनै व्यक्ति बोलाउने, त्यसरी भोट ब्याङ्कको रूपमा प्रयोग गरिरहेको थियो। फेरि यो खोला किनारमा टहरामा बस्दा हेर्नुहोस्, गत वर्ष चाहिँ भिजिबिलिटी नपुगे भनेर उहाँ चाहिँ सरकारले उद्धार गर्न चाहँदा चाहँदै पनि सकेन, जिउ ज्यान गयो। अहिले पनि त भलबाढी आइरहेछ, पानी परिरहेछ, यो रिक्समा किन राख्ने? अब आज गएर चाहिँ विशेष गरी तपाईँले सुकुम्बासी बस्तीमा डोजर लाउनु हुन्थ्यो भन्नुभन्दा पनि त्यो
व्यवस्थापन भएन, सुकुम्बासी आज रोइ कराई गर्नु पर्यो, सडकमा छन् भनिएको छ।
ए बाबा सुकुम्बासी होल्डिङ सेन्टरमा छन्, सरकारको संरक्षणमा छन्। सुकुम्बासी होल्डिङ सेन्टरहरूमा गएर चाहिँ मैले अस्ति चाहिँ त्यो खरिपाटीमा म पनि होइन पुगेका थिएँ।
भनेका ती पनि सरकारका विरोधीहरू हुन्।
सुन्नु, वास्तविक सुकुम्बासी आज एउटा सुरक्षित छानोभित्र उहाँलाई एकदम सुख सुविधा, उहाँलाई एपार्टमेन्ट नै दिइसक्यो सरकारले, घर बनाइदियो, लाल पूर्जा नै दियो, मैले भनेको छैन, त्यो दिनुपर्छ। वास्तविक सुकुम्बासीलाई समस्या अब समाधान हुन्छ, समाधान गर्नकै लागि समाधानको सुरुवात भइसक्यो, त्यसको लागि सुरुवात भएको। त्यहाँ म खरिपाटीमा होल्डिङ सेन्टरमा पुगेँ, जो वास्तविक सुकुम्बासी छन्, छानो दिएछ, न्यानोसँग चाहिँ सुत्न पाएका छन्।
तपाईँ पनि पुग्नुभयो।
अनि मैले गएर हेरेँ नि त, उहाँहरूलाई सोधेँ के भन्छन्, 4 छाक खाना खुवाएको छन्। बरु सुकुम्बासी टोलमा बस्दाखेरि बिहान र बेलुका 2 छाक सीमित थियो होला, 4 छाक तातो खाना, ताजा खाना, फ्रेस। बच्चा बच्चीहरूलाई त्यो होल्डिङ सेन्टरमै पठन पाठन सिकाइको कुराहरू एक्स्ट्रा एक्टिभिटी सुरु गरेको थियो। अब त स्कुल पनि पठाउन थालियो भनेका छन्, त्यो पनि व्यवस्थापन हुँदैछ। अब बल्ल चाहिँ अब नयाँ सेसन सुरु हुँदैछ, त्यो पनि व्यवस्था गर्ने भने त्यति मात्रै होइन, अहिलेको सरकारले ती वास्तविक सुकुम्बासीहरूलाई लाल पूर्जा र बसोबासको व्यवस्थापन गर्ने भनेको छ। अब तपाईँ मिडियाकर्मीहरूले हामी जस्तो व्यक्तिहरूलाई अथवा सरकारलाई प्रश्न गर्दा के चाहिँ देखाइदिनु पर्यो भने एकजना, दुईजना अथवा एक दर्जन कुन कुन व्यक्तिहरू सुकुम्बासी चाहिँ बाटोमा अलपत्र, कम्तीमा ती व्यक्तिको नाम, नागरिकता नम्बर सहित त उपलब्ध गराउन सक्यो नि। कुनै एकजना सुकुम्बासी तपाईँले भने जस्तै जुन अहिले बस्ती बस्तीमा चाहिँ खोला किनारमा डोजर लागेर अलपत्र परेको छ, उसको नाम र नागरिकता नम्बर ठेगाना सहित नेपाल सरकारलाई उपलब्ध गराउनु पर्यो। त्यो मात्रै भएन भने पनि कोही सुकुम्बासी, साँच्चीकै सुकुम्बासी सडकमा अलपत्र छ भने त्यो विवरण हामीलाई उपलब्ध गराइदिनु भयो भने पनि यो सरकार समक्ष हामी खबरदारी गर्छौँ। कानुन कर्मीले खबरदारी गर्छ, मानवाधिकार कर्मीले खबरदारी गर्छ, मिडिया कर्मीहरूले खबरदारी गर्छ नि त। नाम र नम्बर सहित त्यो व्यक्तिको विवरण उपलब्ध गराउनु पर्यो। त्यो भएन भने पनि सिधै कुनै पनि प्रहरी कार्यालय, सिधै कुनै पनि वडा कार्यालयमा गएर ती अलपत्र परेका व्यक्तिले आफ्नो नाम टिपाउन सक्छ। त्यो व्यक्तिहरूलाई यो सरकारले चाहिँ तुरुन्तै होल्डिङ सेन्टरमा लगेर राखेर छानबिन गरेर फेरि सुकुम्बासी नभएका हुकुमबासीहरू जग्गा जमिन भएका व्यक्तिहरूलाई त सरकारले त्यो फेसिलिटी दिन नसक्ला, दिनु पनि हुँदैन। वास्तविक सुकुम्बासी छन् भने ती व्यक्तिको एउटा पनि व्यक्तिको नाम र नागरिकता नम्बर ठेगाना सहित वडा कार्यालय, प्रहरी कार्यालय, मानवाधिकार कर्मी, कानुनकर्मी, मिडियाकर्मी मार्फत चाहिँ यो सरकारलाई चाहिँ सूचित गर्न सकिने अवस्था छ। त्यो चाहिँ फेला परेको छैन। यहाँ बाहिर त सबै हुकुमबासीहरू कराएका हुन्, पार्टीका कार्यकर्ताहरू, पार्टीका झोलेहरूले रोइलो हो नि त यो त।
पुराना भनेको पुराना राजनैतिक दलका नेताहरूले सुकुम्बासीलाई आफ्नो भोट ब्याङ्क बनाइरहेका थिए।
सुकुम्बासीको नाउँमा सर्वसाधारणहरूलाई भोट ब्याङ्क बनाएर नदी किनारमा कष्टकर जीवन बिताउन लगाएर त्यो पनि हुकुमबासीको टहरा र घरमा चाहिँ भाडा तिर्ने शर्तमा भाडा तिरेर बसेका थिए नि त। त्यसकारण यो रोइलो भनेको हुकुमबासीहरूको
अर्को पाटोबाट हेर्ने हो भने प्रचण्डले के भनेका छन् भने, अहिले त्यही कुरामा थिए कन्टिन्यू, अरू राजनैतिक दलका नेताहरूलाई जस्तो प्रचण्डलाई नि पुरानो सोचेर घिसार्न खोजियो, म पुरानो होइन, म पनि नयाँ हो भनिरहेका छन् प्रचण्डले।
होइन। प्रचण्डले नयाँ हुनको लागि विचार नयाँ हुनु पर्यो व्यक्तिभन्दा नि। अब पार्टी त उहाँले चाहिँ नयाँ भन्नुभएको छ, रासोपा भन्दा नि नयाँ भन्नुभएको छ, माओवादी विघटन गरिदिइहाल्नुभयो, सर्वहारा वर्गको नारा दिँदा दिँदै वास्तवमा प्रचण्ड चाहिँ राजनीति सुरु गर्नुभन्दा अगाडि चाहिँ सर्वहारा नै हुनु है।
राजनीति सुरु गर्नु अगाडि त्यस पछाडि के हुन्छ
राजनीतिमा आउनुभन्दा अगाडि चितवनमा बस्ने, सिल्टेको थालमा खाने, आजभन्दा मैले 5 वर्ष 7 वर्ष अगाडि बोलेको कुरा, सिल्टेको थालमा खाने, सिल्टे भनेपछि बुझ्नुहुन्छ होला, सिलाबार भन्नाले सिल्भर भनेको चाँदीको थाल होइन कि त्यो सेतो थाल, भात खाने थाल पनि सिल्टेको हो, चिया खाने कप पनि सिल्टेको हो, थाल कचौरा सबै, भात पकाउने कसौडी पनि सिल्टेको।
बुझ्छु मजाले। त्यो अवस्था थियो।
सिल्टेको थालमा खाने सर्वहारा वर्गको नेतृत्व गरेर आएका प्रचण्डको चाहिँ उन्नति प्रगति धेरै भयो।
आज के को थालमा?
प्रचण्ड राजनीतिमा आएपछि प्रचण्ड र उहाँका परिवार नातागोताको उन्नति प्रगति भयो, छलाङ मारे,
सिल्टेको थालबाट आज काँसको थालमा मार्सीको चामल।
मार्सीको चामल खाने भए। उहाँ त के भन्दाखेरि एउटा चाहिँ धनाढ्य इलिट वर्गमा चाहिँ उहाँ चाहिँ दर्ज भइसक्नुभयो। उहाँले माओवादी, त्यही भएर माओवादी पार्टी पनि विघटन गर्नुभयो। अब प्रचण्ड भनेको चाहिँ माओवादीका नेता पनि होइनन्, सर्वहारा वर्गको नेता नि होइनन्। अब उहाँलाई त कसको नेता बनाइदिए हुन्छ भने छोटो समयमा अकुत आर्जन गरेर जीवन स्तर उकास्ने त्यो वर्ग, के भन्ने, नवधनाढ्य वर्ग भन्ने कि नयाँ नव पूँजीपति वर्ग भन्ने कि त्यसको वर्गीय त्यसको चाहिँ नेता बनाइदिए हुन्छ। उहाँले त अहिले त रासोपा भन्दा पनि मेरो पार्टी नयाँ हो भनेर के नेपाल के समाजवादी
Nekapa
Nepal
communist party, Nepali communist party.
Nepal communist party अनि फेरि त्यो के समाजवादी पार्टीको तारा चिन्ह लिएर राख्नु भएको छ क्या। फेरि त्यो तारा चिन्ह चाहिँ पुरानै चिन्ह हो, पुरानै पार्टीको चिन्ह अनि टाइटल चाहिँ कम्युनिस्ट भन्न चाहिँ छाडेको छैनन्। कम्युनिस्टको नाम बजाउने, कम्युनिस्ट दार्शनिकहरूको मार्क्स लेनिनको फोटो झुन्ड्याउने, तर माओवाद चाहिँ त्यागे भन्नुभएको छ क्यारे। मार्क्सवाद लेनिनवादलाई चाहिँ कायम राखेर माओवाद चाहिँ नझुन्ड्याइकन कम्युनिस्ट पार्टी,
अनि हिजो माओको नाममा 17,000को घाँटी काटे होइन,
अनि त्यसको जिम्मा लिनु पर्दैन, त्यही जिम्मेवारीबाट त्यसबाट उन्मुक्ति पाउँछु कि भनेर भाग्ने कोसिस हो क्या।
माओवाद त्याग्न पाइन्छ?
माओवाद त्यागेर हिजो माओवादको नाउँमा सुन्नु न, अहिले चाहिँ सुकुम्बासीको बस्तीमा डोजर लाँदाखेरि रोइलो गर्ने प्रचण्डले, सर्वहारा वर्ग सम्झिने प्रचण्डले हिजो माओवादी द्वन्द्वमा गोली खाएका, छर्रा लाएका, शहीद भएका शहीदहरूदेखि आज शरीरमा गोली बोकेर हिँडेका घाइते परिवार, शहीद परिवार, माओवादी द्वन्द्वकालमा जनयुद्धमा घाइते भएको परिवारको उद्धार र राहत त उनीहरूको संरक्षण किन नगरेको, तिनीहरूको लागि किन नबोलेको?
हिजो माओवाद
आज त तिनीहरूको त हरिबिजोग भएको छ। जनयुद्ध लडेका लडाकीहरू सबै अहिले चाहिँ खाडी कतारमा चाहिँ 50 डिग्री 60 डिग्रीको घाममा चाहिँ पसिना बगाउन बाध्य छन्। पहिला तिनीहरूको व्यवस्थापन गर, शहीद परिवारलाई न्याय गर, घाइतेहरूलाई शरीरमा गोली बोकेर छर्रा बोकेर हिँडिरहेकाहरूको चाहिँ लागि राहत र उद्धार गर, तिनीहरूको लागि बोल, तिनीहरूको लागि व्यवस्थापन गर। सत्य निरूपण मेलमिलाप आयोग गठन गर्ने भनेको पनि आजको दिनसम्म त्यो कुरो समेत टुङ्गो लाग्नु पुगेन। त्यो काम पनि अब बालेन शाहले गरिदिनु पर्ने भयो। जनयुद्धको अन्त्य गरेर सत्तामा आएको 20औं वर्ष पुग्दाखेरि पनि
अब सरकारले के गर्नुपर्छ सर? अबको दिनमा सरकारले के गर्नुपर्छ?
अबको सरकारलाई पनि म एउटा कुरो बालेन शाहलाई पनि अहिले जे गरिरहेछन् ठिक छ भन्दिनँ म।
बालेन शाहलाई पनि खबरदारी गर्नु पर्यो। बालेन शाहको पनि राम्रो काममा रचनात्मक सहयोग गर्ने, बालेन शाहले गरेका कमी कमजोरी त्रुटि त्यसलाई सच्याउनको लागि खबरदारी गर्ने, प्रश्न गर्ने। हर्क साम्पाङलाई त्यही भएर चाहिँ म गाली गर्दिनँ क्या। हर्क साम्पाङले एउटा राजधर्म के पुरा गरिरहेछन् भने त कतै बालेन शाह पनि पुरानै काङ्ग्रेस एमाले माओवादी जस्तै प्रचण्ड ओली देउबा जस्तै नबिग्रिउन् भन्ने चिन्ता बालेन के अरे हर्क साम्पाङलाई पनि छ। त्यही भएर हर्क साम्पाङले राम्रोलाई राम्रो, हर्क साम्पाङले प्रतिपक्षमा रहेर चाहेको भए हर्क साम्पाङ आज सत्तापक्ष हुन सक्दैन थिए। राजसभासँग हर्क साम्पाङ पनि त एकीकरण गरेर जान सक्थे। अहिले चुनाव सकिएपछि पनि ल दुईटा पार्टी एउटै बनाइदिउँ, 182 छ 184 कटाइदिउँ, एउटै बनाउन पनि सक्थे नि त। तर त्यहाँ प्रतिपक्षविहीन हुन्छ। म त के खुसी छु भने अहिले बालेन शाह, बालेन रासोपा र चाहिँ श्रम संस्कृति पार्टी, हर्क र बालेन एक ठाउँमा आएर नमिलेकोमा म चाहिँ खुसी छु। किन भन्नु न?
किन?
किनभने हर्क साम्पाङ पनि आएर सत्ता पक्षमा बसिदिँदाखेरि, हर्क बालेन एकै ठाउँमा हुँदाखेरि प्रतिपक्ष को त, खबरदारी गर्ने को, प्रश्न गर्ने को? बाँकी त तपाईँ हामी मात्रै हुन्छौँ। राजनीतिक पार्टी पनि चाहियो नि। त्यसमा पनि एउटा राष्ट्रिय पार्टी, नेपालको एउटा राष्ट्रिय पार्टी, त्यो पनि नयाँ वैकल्पिक राजनीतिक पार्टी, बालेन र रविलाई अथवा राष्ट्रिय स्वतन्त्र पार्टीलाई अथवा वर्तमान सरकारलाई खबरदारी गर्ने प्रतिपक्ष हामीलाई आवश्यक थियो, नेपाली जनतालाई आवश्यक थियो, नेपाली माटोलाई आवश्यक थियो। त्यो माटोले चाहेर हर्क साम्पाङलाई त्यहाँ राष्ट्रिय पार्टी बनाएर राखेको हो नि त। त्यसकारण बालेन शाहको पनि कमी कमजोरीलाई खबरदारी गर्न नछाडौँ, प्रश्न गर्न नछाडौँ। अलिकति बालेन शाहले पनि एकैचोटि अस्ति के भने धरपकड र डोजर ठोकिहाल्ने यो कुरालाई चाहिँ अलिकति संयमित भएर, धैर्य भएर, सुकुम्बासी समस्या होस् कि जुनसुकै समस्या, समस्याको समाधान गर्ने हो, समस्याको व्यवस्थापन गर्ने हो। भोलि भूकम्प नै आयो भने पनि त्यसलाई व्यवस्थापन गर्नुपर्ने जिम्मेवारी सरकारको हुन्छ। त्यहाँ चाहिँ के डोजरै लिएर जाने त, अब डोजरै लाएर मात्रै, डोजर पनि लाउने, डोजर लागेको ठाउँमा निर्माण गर्ने, नमुना बनाएर देखाइदिने।
हस् त सर।
मलाई लाग्छ बालेन शाहले तपाईँ स्थानीय चुनावभन्दा अगाडि काठमाडौँलाई चाहिँ नमुना सिटी, राजधानीलाई राजधानी जस्तो बनाएर देशभरिमा 50वटा यस्ता नमुना सिटीहरूको चाहिँ सर्वे हुँदैछ अहिले। 50वटा सिटीहरू त्यो नमुना मोडल सिटी बनाउनको लागि अहिले डोजर लगाएको हो। यहाँ कोही पनि हताश हुनु पर्दैन। देशभरि चाहिँ जति पनि चाहिँ अहिले चाहिँ डोजर अभियान छ, त्यो निर्माणको लागि, त्यो प्रमाणित गर्नको लागि बालेन शाहले चाहिँ आफ्नो कदम अगाडि बढाउनुपर्छ। राजनीतिमा प्रतिशोध होला, राजनीतिमा चाहिँ त्यहाँ चाहिँ फोहोरी खेल हुन सक्छ, तर न्यायालय फोहोरी खेल खेल्ने ठाउँ होइन। सुशीला कार्कीको हैसियत पनि देखियो, न्यायाधीशले घुस खान्छन्, हामी घुस दिन्छौँ भन्ने त्यो भाषा बोल्नेहरूको सेटिङ भत्क्यो क्या यहाँ। रुवाबासी त्यत्तिकै भयो र न्यायालयको ठेकदारहरूको घुस खाने र घुस खुवाउनेहरूको सेटिङ भत्काइदियो बालेनले। त्यसमाथि तपाईँले भने जस्तो डोजरै लगाइदिया हो। वरीयताको नाउँमा न्याय बेच्न पाइन्छ, वरिष्ठको नाउँमा न्याय बेच्न पाइन्छ, वरिष्ठको नाउँमा सेटिङ गर्न पाइन्छ, वरिष्ठको नाउँमा न्यायालय ओगटेर अनि ठेक्कापट्टा गर्न पाइन्छ। यो त न्यायालयको चाहिँ ठेकदारहरू, बिचौलियाहरूको चाहिँ सेटिङ गरेका मुद्दा, अब आउने नयाँ प्रधान न्यायाधीश, अरू नियुक्त हुने न्यायाधीशहरू देख्नु भएन। त्यही भएर ठेकदारहरू के भन्न थाले, अब चाहिँ साँच्चै न्यायाधीश भएर काम गर्नुपर्छ। आजभन्दा अगाडि साँच्चीकै न्यायाधीश थिएनन्, सर्वोच्चका न्यायाधीश ख्याल ख्यालका थिए, के काम गरेर बसेका थिए, गट्टा खेलेर बस्थे। अब चाहिँ साँच्चीकै न्यायाधीश बन्ने रे। सर्वोच्च अदालतको वरीयता वरिष्ठतामा परेको न्यायाधीशहरूले अब चाहिँ साँच्चै न्यायाधीश बनेर काम गर्ने रे। आजभन्दा अगाडि के गरेर बसेका थिए? खेलो फड्को गरेर बसेका थिए, ठेक्कापट्टा गरेर बसेका थिए। यी त सबै बाहिरबाट अहिलेको चाहिँ रुवाबासी गर्ने पनि बिचौलियाहरू, ठेकदारहरू, न्यायालयभित्र रोइ कराई गर्ने पनि दलको दलाली गरेर न्यायालय कब्जा गर्ने धृष्टता राख्नेहरू। बालेन आफ्नो रफ्तारमा निरन्तर अगाडि बढिरहेका छन्, बढिरहनेछन्, यो कुरोको चाहिँ करिब करिब निश्चित छ। उहाँको बालेनको रफ्तारलाई भुसिया कुकुर भुकेर, कसैले अवरोध गरेर, राष्ट्रपति बोल्दा बोल्दै बालेन शाह उठेर हिँड्नुभयो।
आरोप लाग्छ
एउटा स्वास्थ्य अवस्था, अर्को हिसाब र पिसाब चाहिँ क्लियर हुनुपर्छ। पिसाबले च्यापेपछि पछिपछि रेस्ट रुम पनि जान नपाइने त होइन होला। बिसन्चो भएपछि चाहे चाहिँ राष्ट्रपति बोल्दा बोल्दै त्यहाँ चाहिँ राष्ट्रपति बिरामी पर्नु पर्यो, उहाँलाई स्वास्थ्य उपचारको लागि नलाने, उहाँ फेरि फर्केर आएर बस्नु भएको छ त सम्मानपूर्वक। अनि कहिले के भनेको छ भने उहाँको पोसाकको कुरामा पनि कमेन्ट आयो। बालेन शाह हिजो राष्ट्रपतिले सम्बोधन गर्दै गर्दाखेरि त्यो संसद भवनमा उहाँ अरू सङ्घीय संसदहरू सरक हो पोसाकमा जानुभएको छ कि चाहिँ संसद नियमावलीमा के लेखिदिनु पर्यो भन्दाखेरि यो ड्रेस कोड भन्दा बाहेक त्यहाँबाट छिर्न नपाउने एउटा कार्यविधि बनाएर सबैलाई एउटा ड्रेस लगाउनु पर्यो।
भनेको अब संसद भवनलाई स्कुल बनाइदिनु पर्यो।
संसद भवनलाई एकाडेमिक ड्रेस कोड, academic discourse गर्ने ठाउँ बनाउनु पर्यो। ड्रेस कोड त एउटा के हो भन्दाखेरि एउटा चाहिँ फर्मल ड्रेस कोड सभ्य होइन।
प्रधानमन्त्रीले लुगा लाउँदै गर्दा विरोध गर्ने कस्तो देश हो हाम्रो यो? भएन रे यो लुगा भएन, कालो लुगा किन लाउँछ रे, तान्त्रिक हो कि अघोरी हो कि रे, यो रे अनेक रे। प्रधानमन्त्रीले लुगा लाउन नपाउने, सेतो सर्ट लाउँदा हो त बालेनले सेतो लायो रे, सामाजिक सञ्जालभरि त्यही छाएको छ।
ए बाबा, यो देशमा बालेनले कालो ड्रेस लाएर हिँडे भनेर पनि अनेक व्याख्या विश्लेषण गरियो। फेरि भयो नि त बालेनले अब सेतो लगाइदिँदा पनि त्यहाँ पनि विरोध, विरोधका लागि विरोध हो क्या, यो विपक्षीको विरोध हो, अरू केही बालेनको अरू कुनै पनि कुरामा विरोध गर्ने मसला नपाएपछि अब केही मिडियाहरू र विपक्षी दलहरू विरोधका लागि विरोध, उहाँले लगाएको पोसाक, बालेन कसरी हिँड्छन्, कतिखेर टोयलेट जान्छन्, अरू त उहाँको कमेन्ट गर्ने ठाउँ भएन, फर्केर गएर त्यहीँ बसेको छ। उहाँ चाहिँ बाहिर निस्कँदै गरेको चाहिँ सबै मिडियामा छ्यापछ्याप्ती आयो। केही क्षणपछि उहाँ फर्केर आएर त्यहाँ बसेको फेरि भिडियो हालिदिए भए त हुन्थ्यो नि त। यो त विरोधका लागि विरोध, यो संस्कार भएन। बालेनले गलत काम गर्दाखेरि बालेनकोले गरेका काम क्रियाकलापहरूमा चाहिँ सकारात्मक काममा सकारात्मक सहयोग गर्ने, रचनात्मक सहयोग गर्ने, रचनात्मक चाहिँ सुझाव दिने होइन। बालेनले गरेका कमी कमजोरीमा सुझाव देऊ न बरु, सुकुम्बासी समस्या समाधान गर्ने उपायहरू, त्योभन्दा बेस्ट अरू उपायहरू के के छन्, अथवा चाहिँ सुशासनका कुरामा, विकास र निकासका कुरामा सल्लाहकारी रचनात्मक भूमिका खेलौँ। प्रचण्डले सबै देशलाई अब मिलाएर लानुपर्छ, देशको निकास र विकासको अगाडि बढ्छ भनेर चाहिँ त्यो शैलीमा जानु पर्यो नि। सुशीला कार्कीको शैलीमा भोलि आफूलाई चाहिँ अनुकूल हुँदाखेरि हाई हाई बालेन भन्ने, बालेन त निडर छ, बालेनले केही गर्छ यो देशमा। अझ सुशीला कार्कीले त जेठो छोरो र कान्छो छोरोको भाष्य पनि सिर्जना भएको थियो। अनि अलिकति सुशीला कार्कीको कुरा चाहिँ नपुग्ने बित्तिकै, उहाँले भने जस्तो चाहे जस्तो नहुने बित्तिकै फेरि बुर्कुसी मारेर सुशीला कार्कीजीले त कतिसम्म भन्नुभयो भने बालेनमा अलि जुडिसियल नलेज चाहिँ रहन्छ भन्नुभयो। बालेन कहाँको थोडा जज बन्न गएको हो र जुडिसियल नलेज चाहियो? उहाँ त कार्यकारी प्रधानमन्त्री हो, देशको विकास गर्न गएको जानुभएको, नीति बनाउन गएको। अनि सुशीला कार्की आफैमा चाहिँ जुडिसियल नलेज कति रहेछ भनेर सुशीला कार्कीको चाहिँ एकाडेमिक टेस्ट भएन। सपना प्रधानको अस्ति कानुन दिवसमा बोलेको कुराले सपना प्रधानलाई किन चाहिँ प्रधान न्यायाधीश बनाउनु हुँदो रहन्छ र किन नबनाएको भन्ने कुरो त उहाँको कानुन दिवसको भाषणले नै पनि त्यो प्रमाणित भयो नि। त्यसकारण यो सुशीला कार्कीको भनाइ र गराई होइन, सपना प्रधानको तपाईँले भने जस्तो हर्कले पनि विरोध गरे, हर्कको पनि सबैले परीक्षण गरिरहेछन् नि। उहाँको पनि माइन्डको स्तर, उहाँको वैचारिक स्तर, दलको झन्डा बोकेका, दलको दलाली गरेर दलको झन्डा बोकेर पार्टी न्यायालयको शिखरमा लगेर राखिदिने, दलको झन्डा बोक्ने, दलको दलाली गर्ने, दलका झोलेहरूलाई चाहिँ न्यायालयको शिखरमा पुर्याउनु पर्ने, यो त के भन्दा त्यही दलाली गर्नेहरू, त्यही न्यायालयको बिचौलियाहरू, त्यही न्यायालयको ठेकदार हुन् भन्ने ठेकदारहरूले आफ्नो सेटिङ भत्कियो, फलानालाई प्रधान न्यायाधीश बनाउने, त्यसपछि फलानालाई भनेर यो त 93 सालसम्म, 2093 सालसम्म अर्को 10 वर्षको लागि यिनीहरूले सेटिङ मिलाएका थिए। न्यायालयका बिचौलियाहरूले अलरेडी 10 वर्ष 93 सालसम्मको त्यो सेटिङ गार्लाम गुर्लुम एकै झड्कामा बालेनले भत्काइदिए। न्यायालयको बिचौलियाहरूको सेटिङ, ठेकदारहरूको सेटिङ। न्यायालयमा 99% न्यायकर्मीहरू खुसी छन्, 99% कानुन व्यवसायीहरू वकिलहरू खुसी छन्, 99% सेवाग्राहीहरू खुसी छन्, 1% औँलामा गन्न सक्ने एक दर्जनदेखि दुई दर्जन बिचौलियाहरूको चाहिँ रुवाबासी त हो, यो रोइलो त हो।
हुन्छ।
त्यसमाथि सुशीला कार्कीले बलिरहेको आगोमा घिउ थप्ने काम गरिन्। उहाँ त भूपू प्रधान न्यायाधीश पनि हो नि, भूपू प्रधानमन्त्री भएको, भूपू प्रधान न्यायाधीश भएको, भूपू प्रधान न्यायाधीशको क्लबलाई सोधेर चाहिँ अहिले प्रधानमन्त्री के अरे प्रधान न्यायाधीश बनाउने हो। भूपू प्रधान न्यायाधीशहरूले यो विषयमा बोल्न मिल्छ, हामीले बोल्न मिल्छ, न्यायालयमा न्यायकर्मीहरूले बोल्न मिल्छ, सेवाग्राहीहरूले बोल्न मिल्छ, मिडियामा यो कुरो डिस्कोर्स हुन सक्छ। भूपू प्रधान न्यायाधीशहरूलाई को भूपू प्रधान न्यायाधीश रिटायर्ड न्यायाधीशहरूको क्लब बनाइदिने, त्यो क्लबले भनेको मान्छे प्रधान न्यायाधीश बनाउनु पर्ने, उनीहरूले चाहेको मान्छे न्यायाधीश बनाउने। तपाईँलाई साँच्चै वरिष्ठता र वरीयताको कुरा गर्नुपर्ने हो भने छैटौँ नम्बरमा रहेका तिल प्रसाद श्रेष्ठ बाँकी 5 जना भन्दा चाहिँ सिनियर हुन्। कार्यक्षमताको हिसाबले, न्यायालय प्रवेश गरेको हिसाबले, न्याय सम्पादन गरेको हिसाबले उहाँलाई त सर्वोच्चमा जानै ढिलो लग्यो क्या। दलको झोला बोकेर दलाली गर्नेलाई सिधै सर्वोच्च न्यायालयमा लामो समय न्याय सम्पादन गरेर खारिएका, तिखारिएका, सङ्घर्ष गरेका, मिहिनेत गरेका सम्माननीय न्यायाधीशहरूलाई चाहिँ बल्ल तल्ल कर बल, त्यो पनि के भन्दा प्रधान न्यायाधीशको रोल क्रममा नपर्ने गरी। यहाँ त राणा शासनको जस्तो क्या धारदारी प्रथा, फलानो राणा प्रधानमन्त्री बन्ने, ऊ पछि फलानो राणा फलानो राणा, राणाकालमा चाहिँ यो के भन्थ्यो रोल क्रम कि के भनेर चाहिँ राणाहरूको त्यो चल्थ्यो। त्यस्तै 93 सालसम्मको लागि बुकिङ गरिसक्यो हेर्नुहोस् त। अनि त्यसरी सेटिङ भएपछि अनि बिचौलियाहरूको मुद्दा पनि सेटिङ हुने, अनि न्यायालय त सेटिङमा चल्ने रहेछ त। त्यसकारण यो न्यायालयको सेटिङ भत्काउनै पर्ने थियो, भत्कियो, राम्रो भयो।
वरिष्ठताको नाउँमा दलका दलाली र दलका चाहिँ झन्डा बोक्नेहरूलाई न्यायालयको शिखरमा चाहिँ पुग्न नदिएको सबैभन्दा अब न्यायालयमा सरसफाइ सुरु भयो। तर यत्तिकै एकजना प्रधान न्यायाधीश चाहिँ नियुक्तिले यो सरसफाइ सम्पन्न हुनेवाला छैन। त्यहाँ भएका फोहोरी खेल खेल्ने, सेटिङमा काम गर्ने र गराउने, घुस लिने र दिने दुवै यो देशको शत्रु हो भनेर पृथ्वीनारायण शाहको उक्ति स्मरण गर्नुपर्ने भएको छ। ऊ बेलामा अहिले यो न्यायालयमा जसले न्यायालयमा बसेर न्यायाधीशहरूले घुस खान्छन् ती पनि देशका शत्रु हुन्। जसले त्यो न्यायालयमा बस्ने न्यायाधीशहरूलाई घुस खुवाउँछन् त्यो पनि घुस दिने र लिने दुवै न्यायालयको शत्रु हुन्। अहिले न्यायालयमा भित्र बसेर घुस खाने न्यायाधीशहरू, पार्टीका झोला बोक्ने न्यायाधीशहरू, पार्टीको निर्देशनमा फैसला गर्ने न्यायाधीशहरू, सेटिङमा मुद्दा फैसला गर्ने न्यायालयका न्यायाधीशहरू पनि यो देशको शत्रु हुन्। यिनलाई त कानुन हुन्थ्यो भने फाँसी दिनु पर्थ्यो। घुस खाने घुसियालाई फाँसी दिँदा के फरक पर्छ? देशका धमिराहरू।
हिजोको दिनमा रवि लामिछानेमाथि पनि न्यायालयले अत्याचार गर्यो भनेर यो देशमा ठुलो आवाज उठ्यो कि न्यायालयले रविमाथि पनि अत्याचार गरेको थियो।
त्यो त नेपाली जनताले गत निर्वाचनमा त्यसको जवाफ दिइसके त। अब मैले बारम्बार, हामीले त वर्षौं अगाडिदेखि, 2 वर्ष 3 वर्ष अगाडिदेखि हामीले चाहिँ भन्दै आएका छौँ, तर त्यसको जवाफ अस्तिको निर्वाचनमा त रविलाई नै फेरि यो सत्तामा पुर्याएर रविकै नेतृत्व गरेको रासोपाको नेतृत्वमा बालेनले नेतृत्व गरेको एजेन्डालाई लिएर त्यसको जवाफ त पाइसके त।
तर आज भन्ने गरिन्छ रवि लामिछाने र बालेनमा कन्फ्रन्टेसन विवाद बढिरहेछ, टकराव बढिरहेछ, पार्टीभित्र एक किसिमको हुल हुज्जत भइरहेको अवस्था छ भनिएको छ।
भनेपछि यिनीहरूले यसको जवाब ठ्याक्कै चाहिँ रवि बालेनले दिनुपर्ने जवाफ हो, तर उहाँहरूबाट नि जवाफ आइसकेको छ। अब यो देश बिचौलियाको चङ्गुलबाट, माफियाहरूको चङ्गुलबाट, घुसियाहरूको चङ्गुलबाट, यो घुसिया बिचौलियाहरूको साम्राज्यको चाहिँ ध्वस्त नगरुन्जेल, न्यायालयको शुद्धिकरण नगरुन्जेल, ब्युरोक्रेसीको शुद्धिकरण नगरुन्जेल, देशको विकास र सही निकास नपाउन्जेल रवि र बालेन भनेको एउटा सिक्काको दुई पाटा हुन्। एउटा सिक्काको एकतिर मात्रै प्रयोग गर्छु भनेर हुँदैन। एउटा सिक्का बन्नलाई अथवा एउटा रथको दुई पाङ्रा हुन्। रवि र बालेन भनेको एउटै रथको दुईटा पाङ्रा हुन्।
रवि र बालेन।
त्यो रथ भनेको रासोपाको रथ हो, रासोपा नामक रथ हो। अब एउटा पाङ्रो खुस्काइदियो भने त फेरि चाहिँ दुर्घटना पर्न सक्छ। र सारा यो चाहिँ पुरानो सत्ता, पुराना पार्टी, पुराना माफिया, बिचौलियादेखि सबैजना चाहिँ बुवासाहरूको हुलले चाहिँ सिंहलाई लखेटेको जस्तो घेराबन्दी गर्न खोजिरहेछन्। तर बुवासा बुवासा नै हुन्, सिंह सिंह नै हुन्छ, बुवासा बुवासा। तपाईँ दर्जनौँ बुवासाहरू आउन्, एउटा सिंहलाई चाहिँ घेर्न सक्दैन। यहाँ त एउटा सिंह होइन, यहाँ दुईवटा सिंह छ। एउटा मात्रै सिंह हुँदा त अगाडि सिंहले एट्याक गर्छ, पछाडिबाट एट्याक गरौँला भन्ने पनि धृष्टता हुन सक्छ। तर दुईवटा सिंह एकै ठाउँ भएपछि त न त अगाडिबाट गरेर एट्याक गर्न सक्छ न पछाडिबाट।
तर एउटा जङ्गलमा दुईटा सिंह एकैचोटि भयो भने त्यहाँनिर दुर्घटना हुन्छ भनिन्छ। तपाईँले भनेअनुसार दुईटा सिंह एक ठाउँमा छन्, एउटा जङ्गलमा दुईटा राजा कसरी हुन्छ, दुईटा सिंह कसरी हुन्छ, यो भन्नुहोस्।
अब त्यही भएर के गरेको छ भने जङ्गललाई पनि उहाँहरूको चाहिँ जिम्मेवारी बाँडफाँड छ। दुईवटा होइन, यहाँ तिनवटा सिंह छन्।
तेस्रो सिंह को हो?
अहिले संसद 182 त रासोपाको नै छन् होइन।
तिनजना सिंह को को हुन् भनिदिनुहोस् त्यसो भए। दुईजना त चिनिएका सिंह भयो, नचिनिएको सिंह को हो? डिपी अर्याल, उहाँ त सभामुख भइसक्नुभयो।
त्यो सुन्नु, नचिनिएको सिंहको प्रवेश हुन चाहिँ अझै समय लाग्छ। फेरि अब तपाईँलाई त्यो एकदम चाहिँ त्यो नदेखिएको कुरो, नचिनिएको त्यो चाहिँ सस्पेन्स कुरा हो नि त। रवि पनि चाहिँ त्यत्तिकै निडरतापूर्वक एउटा कन्फिडेन्सको साथ आफ्नो ठाउँमा 37 साल जस्तो उभिरहेछन् पार्टीमा। बरु प्रधानमन्त्री पद पनि चाहिएन, गृहमन्त्री पनि चाहिएन, पार्टी त 37 साल चाहिँ रविले चाहिँ थामेका छन्। सरकार रफ्तारमा बालेनले हाँकिरहेछन्। रवि र बालेनलाई अहिलेको यो सहकार्यमा जोड्ने जोडाउने त्यो रसायन, त्यो टिम, त्यो एक्स फ्याक्टरले रवि र बालेनले भन्दा चौगुना बढी टिमवर्क र टिम एक्सर्साइज गरेर सारा एकाडेमिक र एक्सपर्टहरूलाई चाहिँ को ओपिनियनहरू लिएर रवि र बालेन दुवैलाई सफल बनाउनको लागि काम गरिरहेछ।
रवि र बालेनलाई।
अब त्यो मान्छेलाई फेरि बाहिर ल्याइदियो भने फेरि यो बिचौलिया तस्कर माफियाहरूले तिनीहरूमाथि पनि एट्याक गर्छ। त्यसकारण यो सस्पेन्सलाई चाहिँ कम्तीमा पनि स्थानीय निर्वाचनसम्म चाहिँ हामीले कुर्नुपर्छ। त्यसपछि त्यो थर्ड फ्याक्टर, त्यो एक्स फ्याक्टर, त्यो सस्पेन्स स्वत बाहिर आउँछ नि।